So hello everyone, welcome back to my channel. So आज पनि मैले मुकबाङ भिडियो लिएर आइसकेको छु है। सो आज चाहिँ मसँग खानामा के छ भन्दा देख्न सक्नुहुन्छ, यहाँ खाना भइहाल्यो है। त्यसपछि यहाँनिर के भन्छ आलु बैगुनको सब्जी, अनि यहाँनिर राँगाको भुटन, यहाँनिर कुखुराको जाते कलेजो, यहाँनिर कागतीतिर खोर्सानी भइहाल्यो, अनि दाल छ। सो त्यही हो, ढिला नगरिकन म खाना स्टार्ट गर्छु है त। ढिलो भइसक्यो, भोक पनि लागिसकेको छ है त। ल दाल उठाऊँ, दाल दिएर राखौँ सर तातो तातो होइन। आज चाहिँ मसँग यहाँ माइक छ, साउन्ड चाहिँ आएको छ थाहा छैन है त। ल खाना स्टार्ट गरेँ है त। ल फर्स्ट बाइट। दामी। बबाल छ। खोर्सानी गाइस। कलेजो गाइस, कलेजो। बब्बाल। चामलमा चाहिँ हल्का मकैको चामलै मिसाएको छ कि, आम्मामा बब्बाल छ है टेस्ट त। राम्रो राम्रो रहेछ। बब्बाल छ। पिरो। अहिले पसलबाट आउँदाखेरि दुइटै चिज लिएर आएको थिएँ कि, अनि आएर बनाएर खाएको नि अहिले। 9 बजिसक्यो, ढिलो भइसक्यो। मम्मीले त यो बनाइसक्नु भयो नि त अघि, म आउनुभन्दा अगाडि बनाइसक्नु भएको थियो खाना सब्जीहरू त। के भन्छ यो बैगुन हो क्या, बैगुन तारेर बनाउनु भएको छ, अनि बनाइसक्नु भएको थियो। मैले यो लिएर आउँछु भनेर थाहा थिएन मम्मीलाई, त्यो भएर अगाडि नै बनाइहाल्नु भएको क्या। कलेजो मिठो हुन्छ हौ। मलाई चाहिँ बब्बाल लाग्छ, अरूलाई मनपर्छ मन पर्दैन थाहा छैन, तर प्रायः मान्छेलाई कलेजो मन पर्दैन रहेछ क्या। मलाई चाहिँ फेरि बब्बाल लाग्छ जाँते कलेजो चाहिँ। मान्छेले काटिदिनु चाहिँ राख्नुपर्छ कि यो वाला बेस्ट हुन्छ यार। म अलिकति बिस्तारै बोल्न सिक्नु पऱ्यो क्या, छिटो बोल्यो भने त केही बुझिँदै बुझिँदैन, त्यही भएर अलिक बिस्तारै बोल्नुपर्छ। जाते जाते चाहिँ मैले काटेको थिएँ कि, कलेजो चाहिँ नकाटेको त्यतिकै बनाएको क्या, भुटिन्छ नि त फेरि कलेजो, त्यही भएर। दामी। खाना सकिसक्यो त यार।
मम्मी, अलिक भात ल्याइदिनु त। सो गाइस, देख्न सक्नुहुन्छ, मेरो थप खाना पनि आइसक्यो है। तातो तातो आम्माम, गर्मीमा त अनि आगो बाल्छ त। म त खाँदा खाँदै भात सकिसक्यो, मासु पनि बिर्सिसकेको छु यत्रो छ। यस्तो हुन्छ, धेरै आइटम भयो भने यस्तै हुन्छ क्या। धेरै त अब अरूको हेरेर त के धेरै भन्नु, लाज हुन्छ भन्नु पनि, तर मेरो लागि चाहिँ धेरै नै हो क्या। कागती छ भने भातमा तातो भयो यार, कस्तो रिसाउँछ चाहिँ। अमिलो। अब भुटो हाल्ने यसरी यहाँ हालेर मुछेर ल्याम्मा ल्याम्मा खाने। साह्रै भएन क्या। हात चाटेर खानुको मजा फेरि बेग्लै हुन्छ क्या। त्यो चाहिँ चम्चीले खानेलाई थाहा हुँदैन फेरि। दाल अलिक कम्ती भएछ मैले दाल हालेको, नरिसाउनु फेरि। खासमा खुवाइ चाहिँ मेरो यो खालको कि के हो फेरि यो? ए अस्ति अस्ति त्यो अलिक फर्स्ट टाइम थियो नि त मुकबाङ भिडियो, अलिक अप्ठ्यारो हुन्छ नि त। तर अब त यस्तो गरेर पिरो भयो गाइस मलाई। पानी खान्छु है, पिरो भयो। पानीको फेरि बोतल, सरी, पानीको फेरि बोतल लिएर बसेको छ पनि। कस्तो पिरो भयो यार। यस्तो हो क्या, यो भुटन फेरि अलरेडी पिरो छ नि त, अनि खोर्सानी खाइदियो दुइटा अब अरे, अझै यहाँ एउटा छ, त्यो अलिक पिरो क्या मैले। कलेजो खान्छु फेरि। भुटन पिरो छ गाइस। ज्यादा चाहिँ मैले खासै पिरो छैन कि, मम्मी पिरो खानुहुन्न नि त, अनि सुनेर कम्ती कम्ती मसला छुट्टै बनाएर हालेको नि त मैले। त्यो त पिरो छ।
अनि थोरै सुरु खोर्सानी पनि हालिदिएको थिएँ। अब पिरो छ। गाइस, फेरि पनि मैले खाना खाइसकेँ है, पिरो भयो। पिरो भयो यार। जाति हालिदिनु साथी। आज मलाई लास्ट पिरो भयो, यो खोर्सानी खाइसकेन मैले, माफ गरिदिनु ल नरिसाउनु है। Last bite and big bite. खाइसकेँ गाइस मैले खाना बल्ल बल्ल। मुटु गाइस, यो के हो खाम किन मुटुलाई कुखुराको खाँदा हुन्छ है। बाबा। यो जति खान्छु त्यसपछि भयो। कस्तो जमेको। सो फाइनली गाइस मैले खाइसकेँ है। मेरो चाहिँ खानेकुरा सबै सकिसक्यो। यहाँ यस्तो यो बोसो छ जमेको, यस्तो खानु हुँदैन यो। अब यसलाई यो के गर्ने त थाहा छैन मलाई, भएर के गर्नुहुन्छ मम्मीले फ्यालिदिनुहुन्छ कि राख्नु थाहा छैन। अनि यस्तो तेल छ गाइस, यस्तो खायो भने त मान्छे फ्याँक हुने, हुँदैन, खानु हुँदैन। काली चाहिँ लास्टमा खान्छु ल। अमिलो। आज मैले खोर्सानी खाइसकेँ, तिनवटा लिएर बसेको थिएँ, दुईवटा मात्रै खाइसकेँ, एउटा त बाँकी नै छ। सो खाइसकेन होइन। अब यो टेबल साफ गर्नु पऱ्यो नि त, यो त फेरि आफूले खाएको जुठो पारेछ होइन। सो गाइस मैले खाना खाइसकेको छु। आजको भिडियो दिनुहुन्छ के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो यति भन्दै हस्त बाई।